यो टुकुली चाहिँ विश्वकर्मा चाहिँ आफ्नै जेठाजुसँग चाहिँ सुतेको भन्ने कुरा होइन, मैले भनेको होइन, यहाँ प्रमाण पनि हेर्नु। यो काठमाडौँमा चाहिँ नुवाकोटे बाजे घरमा बस्दा चाहिँ कुरा चाहिँ हो। जब मैले अहिले भर्खर भिडियो पोस्ट गरेको थिएँ, यो चाहिँ आफ्नै जेठाजुसँग चाहिँ सुतेको, आफ्नै जेठाजुले नुहाइदिएको भन्ने कुरा थियो। यहाँ हेर्नु यो कुरा, यो नुवाकोटे बाजेको चाहिँ घरबेटी रहेछ होइन। उसले के भन्यो भन्दा यसको चाहिँ पहिला त्यो हात भाँचेको होइन, केही भएन, हात चाहिँ गेट लाउने बेला च्यापेको, औँला च्यापेको हुन्। सोध्नु यसलाई हो कि होइन, औँला च्यापेको रहेछ। अनि औँला च्यापे त्यस्तो भए पछाडि चाहिँ अनि त्यसले नुहाइदिने, सबै कुरा गरिदिने, अनि ओछ्यान पनि बेड पनि एउटै थियो अरे। त्यहाँको चाहिँ के अरे प्रमाणित, त्यहाँको चाहिँ देख्ने प्रत्यक्षदर्शी मेरो सासू छोरी एउटै बेडमा सुतेको कि। अब सोध कि यो हिजडालाई कि यो हिजडा यो तुला यो के भन्ने चाहिँ खातेको नाम, यो मायासालाई यो जीवन भन्ने भतुवा, यो कुकुर मायासालाई हिजडाको नाम के भनेको के अरे तुलाराज राई भन्ने, तुलाराज राई भन्ने भतुवालाई सोध कि एकचोटि के त्यसो बुढीको यो हरकत हो कि होइन कि। एउटै जेठाजुसँग चाहिँ सँगै के हो यार, यस्तो भाउजूसँग बिग्रिने, जेठाजुसँग कस्तोहरूले यिनीहरूले नेपाली भन्ने यस्तो कुरा गर्न मिल्छ? ओ गड यार, यसलाई त नेपालमा चाहिँ गयो भने अब कालो मोसो र दलेर सबै कुरा गरेर हामी नेपालीले चाहिँ यसलाई नेपाल छिर्न दिनुहुने अब ल। यस्तो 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 विध्वंसकारी यस्तो रन्डीलाई चाहिँ नेपालमा चाहिँ छिर्न दिनुहुने गाइज ल, कसैले पनि के।
जति पनि त्यस्तै हो।
त्यही त
खै त उसले होइन भनेर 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 भन्न सक्यो त?
हो नि। Thank you thank you so much.
होइन होइन भनेर भन्न सक्यो त गाइस? सकेन नि गाइस। चारवटा रोज हान्नु सबैजना गाइस, फोर रोज गाइस, चारवटा रोज डबल ट्याप दह्रो हान्नु पऱ्यो कि नेपाली राजा।
Guys, double tap guys.
Welcome guys, four rose, four rose guys, चारवटा रोज।
अगाडि बस्नु।
समाजलाई त्यतिसम्म गाली बोल्ने आइमाई कतिलो हो त?
ए अस्ति त मलाई लाइनमा आएर यस्तो उसमा पुरै मुख छाडेर है, अब त मैले केही न केही नभने के उसलाई, त्यो उसलाई चुकुरीलाई।
अहिले उसले त मुख छाड्ने काम मात्रै त हो नि।
त्यही त भनेको, मुख छानेर रक्सी खाने, आउने लाइनमा मुख छाट्ने।
अनि फेरि के अरे के भन्छ तिमीलाई नै फेरि फ्रेन्ड फलो गरेको होइन?
पहिले त मलाई नै फलो गरेको थियो।
लाज सरम नभएको आइमाई परिवारको अगाडि बसेर सुन्नै नसक्ने गाली, फेरि पनि संस्कारको कुरा गर्छ। यसको त्यो के भन्छ नि, त्यसको त्यो रनमती बुढालाई एकचोटि हो यो कुरा सुनाउनु पर्यो कि सबैले कुरो बुझ्नुभयो?
के आयो?
यसको रनमती बुढालाई सुनाउनु पर्यो कि यो कुरा? मैले भन्नु खोजेको त्यो अरूलाई भन्नुभन्दा पनि
अँ, त्यही भने। बुढा पनि के आउनु त्यस्ता कस्तो भने मेरो बाउ भन्थ्यो पनि मेरो बाउले घटी काट्दैन त कस्तो भनेको कस्तो बोल्दा छाडा क्या, कार्तिक कुकुर हुन्छ नि त्यस्तै छाडा छोडेछन् नि, कार्तिकै कुकुर जस्तो छाडा।
कार्तिकै कुकुरलाई बरु भनेको मान्छ नि,
अँ, बस्नु न बस्नु प्यारी।
यसले गाली नगरेको र त्यो नबोलेको कोही मान्छे छ त?
यो को यो वानली बिउ भनेको फेगा लिएर आएछ, यो को भाती हो यो फेरि खादिने, को खादिने गाली गर्ने चाहिँ मलाई मुख छाड्ने।
बिउको आइडी बनाउनेहरू त दुई चारवटा छाप्रेहरूमा त छ।
छाप्रेको टिम होला क्या, छाप्रेको टिम, डेढ टिम होला नि त।
त्यसकै टिम हो
यो आइडिया राख्छु मैले होइन, मलाई बिउदीलाई पठाउँछु रोक। कता भयो?
लागेको फोटो छ। अनि अरू होइन नि त नि, त्यो टिकुली विकले, टुकुली विकले त अनि हाम्रो एउटा अहिले हाम्रो गुरुङको यार प्यारो भाउजू हाम्रो मेलिना राईलाई कम त गाली गरे हो त।
अनि?
तिमी यति गति साडा आएमा हो गुरुङको बुहारीलाई गाली गर्न सक्ने हिम्मत भएको त्यो टुकुली विक, त्यसको त्यो हिजोटा बुढालाई बोलाउ क्या यहाँ माया भयो जीवन भन्ने भत्तुवालाई।
बुढालाई पछाडि त्यो लाइफमा जोडिएर बेसरी कराए के तपाईँको बुढीले त यस्तो अनि मार कराए त भालुनी सालुनी दुनियाँभर भनेर त्यसको बुढालाई पनि तँ त यस्तो खराब रहेछस्, तेरो बुढीलाई त लाउन नसक्ने। मलाई यति रिस उठेको छ कि त्यो आइमेसँग म यसरी लाइफमा के अरे ह्याप्पी न्यु इयर भन्नलाई जोडिएको है। मलाई त के अरे लिम्बुनीहरू कहाँको बुढा मार्नेहरू र तँ कहाँदेखि युकेमा आउनु सक्छस् भनेर त्यस्तो खालको कुरा गरेको क्या।
होइन,
सबैभन्दा म हाइपर भएको छु क्या।
लिम्बुनीहरूलाई त्यस्तो हुनु हुँदैन, भन्नु हुँदैन, किनकि लिम्बू भनेको एउटा पवित्र एउटा एकदम।
होइन, अब एउटा लिम्बुनीले के गरौँ के अरे भनेर भन्दैमा त लिम्बुनी कहाँदेखि युके म जमानामा पुगेर सबै डुलेर घुमेर आइसकेको मान्छेलाई त्यस्तो भन्ने के अरे त्यसले त्यो कस्तो मान्छेलाई उयो गर्दो रहेछ भने नि कुरा गरेर साध्यै छैन। टिकुली हो कि
त्यो आइमा किन बौलाएको भने, यहाँ सुन्नु दिदी, त्यो आइमा चाहिँ किन बौलाएको भने जब त्यो होइन 14 वर्ष 13 वर्षको दिनमा 13 वर्ष थियो अरे, 13 वर्षकोमा चाहिँ के भएछ अरे भने एउटा कार्कीको घरमा गएर चाहिँ बिचरा त्यो राई नि अब कार्कीको घरमा चाहिँ गाई दुहुनु थियो अरे, अनि गाई अनि मोही पारेको थियो अरे, अनि मोही माग्न गएछ अरे, मोहीको सोलर पकाउनको लागि मोही माग्न गएछ अरे। अनि कार्कीले चाहिँ के गरेछ अरे भने भाँडा माद्दैन नानी भनेछ अरे, भाँडा माद्न लाग्छ अरे, भाँडा मागेछ अरे। अनि भाँडा मागिसकेपछि त्यो माद्दा माद्दा के त्यसलाई पिसाब आएछ अरे, पिसाब आएपछि त्यो कार्की घरमा चाहिँ टोइलेट थिएन अरे, बारीमा पिसाब फेर्न जा भनेछ अरे, बारीमा गएर पिसाब फेरिछ अरे। त्यतिखेर त्यो भर्जिन थियो अरे, भर्जिन तर पिसाब फेर्दाखेरि बारीमा पाल परेछ अरे, माटोमा ठुलो पाल परेछ अरे। कार्कीले गएर त्यो पाललाई हेरेछ अरे, ओहो यो त ठुलो ठुलो हो, बारीमा ठुलो पाल परेको देखेर होइन सिरियस भनेको
होइन, उल्टो सुल्टो खेदाएर क्या। यो फिटमेन भाइ भन्नेलाई त म लाख लाख धन्यवाद दिन्छु। त्यो साला जसलाई पनि के भालु यहाँ त्यहाँ भनेकै छ, युकेमा युके सुके सबै खाएर हिँडेको, संसार खाएर हिँडेको मान्छे हामी के अरे भइसकेको मान्छेलाई एउटा कहाँदेखि ए तिमीहरू यस्तो तिमीहरू यसो पनि भन्छ एउटा लिम्बुनी, तिमीहरू त के अरे को लिम्बुनीहरू बोकाको गडा खाने लिम्बुनीहरू भनेर भनिराखेको छ क्या। एउटालाई पर्दाखेरि चरामा त्यो फिटमेन भाइ भन्नेलाई चाहिँ म चाहिँ एकदम धन्यवाद, लाख लाख कोटी कोटी धन्यवाद दिन्छु।
जसले जे भने पनि यहाँ सुन्नु है, फिटमेनको जति कहानी मलाई बाहेक कसैलाई पनि थाहा छैन है।
तिमीहरूलाई दिनुपर्ने हो धन।
यहाँ सुन्नुहोस्, फिटमेनसँग मैले 1 वर्ष फाइट गरेको होइन, हो कि नै? फिटमेन र मेरो 1 वर्ष होइन, होइन सुन्नु, होइन होइन त्यो कुरा नगर्नु, त्यो कुरा नगर्नु, म कुरा निकाल्छु फिटमेनको असली कुरा म निकाल्छु।
होइन, अब ल्याए नानीको आमाहरू कोइला नजाने भएको छ त यहाँ फिटमेनलाई यहाँ त्यहाँ।
फिटमेनको केस लडेको 1 वर्ष मैले होइन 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 किन हराएको छैन?
खै त अहिले त फिटमेन हरायो त, अनि फिटमेन त
फिटमेन बदरको केस लडेको 1 वर्ष मैले, फिटमेनको बिचरा ऊ जाओस् न, फिटमेन बदरको बुढीलाई मैले केस लड्नको लागि पैसा दिने पनि नेपालमा रश्मि गुरुङलाई मै हो, बुझ्नुभयो?
होइन यहाँ अहिले लाइफमा।
मैले प्रत्येक महिना मैले पैसा लयर फिस मैले दिएको, अदालतको फिस सबै मैले दिएको।
ए
फिटमेन बदरसँग लड्दाखेरि केस पर्दाखेरि हाम्रो 1 वर्ष लडाइँ पर्यो,
आफै धामी आफै बोक्सी हो कि क्या हो त भाइ त्यस्तो?
अनि लडाइँ पर्यो। लडाइँ परिसकेपछि लास्टमा के गर्यो भने फिटमेनको वाइफले के गर्यो भने मसँग बे गर्न खोज्यो होइन, मसँग बे गर्छु भन्यो है। मलाई दाई भन्थ्यो सुरुमा, सबै यो टिकटकमा इन्डस्ट्रीमा सबैलाई थाहा छ, रश्मि गुरुङले अर्पणसँग म बे गर्छु भन्यो, मसँग बे गर्न रेडी भएको थियो है। लास्टमा नि मैले मसँग लभ पर्यो, त्यसको लभ परिसकेपछि मसँग कुरा गर्दा जाँदाखेरि त फिटनेससँग त्यसको बे भएको होइन भन्यो उसले, मसँग मैले फिटनेससँग बे भएको होइन अर्पण होइन, मैले तपाईँ अनि मैले चाहिँ भने अब त्यही फिटनेससँग बे गरेको रहेछ, अब त्यही कारणले मेरो र तिम्रो झगडा पर्ला, पछि कुटाकुटुहरूलाई म बाहुनको छोरा हो, फेरि म छुचो छु, म गाला फुट्ने गरी हानौँला भन्दाखेरि त्यसले के भन्यो भने रश्मिले, मैले फिटनेससँग बे गरेको होइन, फिटनेससँग म 1 महिना लिभिङ टुगेदर म काठमाडौँमा बसेको हो होइन, काठमाडौँमा म 1 महिना बस
उसको त्यो असली बुढीले, असली बुढी उता छोरीको आमाले त्यसो भनेको।
छोरीको आमाले म 1 महिना बसेको हो, 1 महिना बस्दाखेरि उसको र मेरो टाका टुक्का भयो, टाका टुक्का 1 महिनामा हाम्रो 15-20 ताल टाका टुक्का भएको, 15-20 तालको तालमा मेरो छोरी बेडमा बस्यो होइन। पछि फिटमेन हङकङ गयो, हङकङ गइसकेपछि अब उसको अब छोरीले चाहिँ बाउ को हो भन्दाखेरि समाजमा पनि को हो भन्दाखेरि चाहिँ मैले फिटमेन हो यसको बाउ भनेर मैले सबैलाई भनेको कारणले गर्दाखेरि चाहिँ अहिले मैले केस हालेको अदालतमा, तर हाम्रो विवाह दर्ता पनि छैन, अर्पण पत्र केही पनि छैन होइन भनेर सुरुमा भने पछि चाहिँ मेरो अर्पण बेबी भन्थ्यो मलाई, पछि चाहिँ अर्पण बेबी हाम्रो बिहे दर्ता छ नि केही पनि छैन, तपाईँलाई केही पनि प्रब्लम हुँदैन, पछि मलाई बिहे गर्दा केही फरक पर्दैन, मलाई फिटमेनलाई म क्यानाडा गएर देखाउनु छ, फिटमेनलाई जलाउनु छ, म के जसरी हुन्छ एनी how Canada जान चाहन्छु, मलाई प्लिज बे गर्नु भनेर फिटमेनको वाइफले मलाई भनेको। ल त्यसपछि मैले थाहा पाएँ कि यो आइमै स्क्यामर रहेछ
त्यतिखेर तपाईँ चाहिँ के अरे यहाँ विवाहिता कि?
होइन। त्यसपछि मलाई थाहा
न फिटमेन्ट स्टोन रिक्वेस्ट गर्नु।
अनि म बिस्तारै कहाँ पहिले यो कुरा सकौँ न। अनि त्यसपछि मैले बिस्तारै फेरि कुरा खोलेँ होइन। कुरा खोलिसकेपछि साँच्चीकै तिम्रो फिटमेन्टसँग बिहे भएको होइन र, अनि किन तिमीले त फिटमेन्टको मम्मीलाई भुत्लाएको हो भन्दाखेरि त के कहानी रहेछ भने फिटमेन्टको घरमा गएको रहेछ होइन। फिटमेन्टको आमालाई फिटमेन्टको घर खोज्दै फिटमेन्ट चाहिँ नेपालमा नै, फिटमेन्ट चाहिँ त्यतिखेर नेपालमा थिएन होइन, फिटमेन्ट नेपालमा थिएन। रश्मि गुरुङ चाहिँ फिटमेन्टको घरमा फिटमेन्टलाई खोज्दै गइसकेपछि नचिनेको केटी घरमा गएर छुच्चो फुच्चो गरेपछि त भुत्ला भुत्लै पर्दैन, मै भए पनि मारिदिन्छु नि, मै भए नि मारिदिन्छु, त्यो रश्मिलाई भुत्याइदिन्छु। अनि फिटमेन्ट खोइ, फिटमेन्ट खोइ निकाल भन्छ। अनि अब बिचरा त बुढो भएको आमालाई के त सुत्ने बेला मजा मोज मस्ती गर्दै जोसँग नि सुत्दै हिँड्ने त्यो रश्मि गुरुङ होइन। अनि लास्टमा चाहिँ फिटमेन्टको मेरो बुढा चाहिँ अब अनि म उसलाई चाहिँ उसको त्यो प्लान के रहेछ भने ऊ युएसमा गएर चाहिँ युएस गयो भनेर चाहिँ ऊ पनि युएसमा जान पाउँछ भनेर चाहिँ फिटमेन्ट चाहिँ मेरो बुढा हो भनेर क्लेम गरेर चाहिँ टिकटकमा चाहिँ पैसा कमाउन आएको रे। तर पैसा पनि नकमाएको होइन, पैसा पनि कमायो। मेरै ग्रुपमा उसको छोरीको बर्थडे मनाएको, मेरै लाइभमा, मेरै टिकटक लाइभमा उसको छोरीको बर्थडे मनाएको सबैलाई थाहा छ होइन। मैले त्यो रश्मिको छोरीको लागि जिमिचुको $1700 ब्याग पनि किनिदिएको सबैलाई पनि थाहा छ। मैले रश्मिलाई पैसा पठाएको सबैलाई थाहा छ। लास्टमा चाहिँ किन म फिटमेन्टसँग आएँ त मिल्न, लास्टमा फिटमेन्ट त रङ रहेछ त, राइट रहेछ नि त, रश्मि चाहिँ रङ रहेछ त भनेर रश्मिलाई मैले लात हानेर चाहिँ फिटमेन्टसँग आएर मिलेको हो क्या। वास्तविक कुरा त्यो हो। यो कसैलाई थाहा छैन यो कुरा, मैले लडेको केस
ए भनेपछि त यो त हामी त टिकटकमा त लाटा सिधा रहेछ है।
हो, त्यो हो नि त केस लडे किन मैले फिट
अरे राम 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 भन्ने पो बेला आएछ त यो।
अनि के नत्र फिटमेन्ट र मेरो एक वर्षसम्म झगडा पर्ने मान्छे फिटमेन्ट र म किन अहिले एकदम बेस्ट फ्रेन्ड छौँ त? किनकि रश्मि रङ रहेछ नि त, रश्मिले त मेरो पैसा पनि लगाएर खायो, पैसा पनि रिटर्न गरेन। अर्को मनी भन्ने जर्मनीको म एउटा मनु भन्ने छ, मनुले त झन् मलाई अपार्टमेन्ट किनिदिनु भनेको, मनु भन्ने एउटा आइमाईले त मलाई अपार्टमेन्ट त्यसको बुढा जडायो हो, जाँड खाना कुटेको कुटेको गर्छ, त्यसले त मलाई अपार्टमेन्ट किनिदिनु मसँग प्रुफै छ। अझै पनि म स्टिल मसँग स्टिलमा
दुनियाँभर आइमाईहरूको चाहिँ अनि ठेका लिएर हिँड्नुपर्छ त भाइ, अनि कसले बिहे गर्नुपर्छ, कसले के अरे अपार्टमेन्ट अनि भाइले दुनियाँभरको ठेका लिएको छ है क्या?
त्यतिखेर होइन, त्यतिखेर त्यस्तो थियो नि त दिदी, त्यस्तो होइन, त्यस्तो थियो क्या दिदी,
मैले भाइ भने नि फेरि टिकटकमा त भाइ भन्नु भनेर भन्दाखेरि पनि पो यहाँ त ए रङ रङ अर्थ लगाउनु।
होइन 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 होइन, त्यतिखेर त्यस्तै थियो क्या, त्यतिखेर किन त्यस्तै थियो भने किनकि मैले अब फिटमेन्ट बदरको मेरो झगडा पर्दाखेरि फिटमेन्ट बदर मलाई आएर सपोर्ट गर्नेलाई चाहिँ मैले हेल्प गरिदिएँ क्या, कुरा बुझ्नु भयो?
हजुर हजुर
त्यस्तो गर्थेँ नि त। ओइ अर्पण भाइ, अर्पण भाइ, अर्पण भाइ, अर्पण भाइ, फिटमेन्टले हामीलाई ठोकिरहेको छ, आउनु न आउनु भन्थ्यो त मनु भन्नेले चाहिँ जर्मनीबाट।
हजुर बुझेँ। ए मनु भन्ने चाहिँ फेरि को रहेछ फेरि?
छ एउटा न्युरी मुन्टीको चोखा जस्तो अनुहार परेको आइमाई।
ए ए ए ए ए
अनि त्यो टुकुलीलाई त अब त दाइ कुदाउनु पर्ने हुन्छ त दर नि।
टिकुली है मेरो सल सल कुन के जाति भन्ने गीत
तपाईँ फोटो छैन
फोटो छ।
पो सुनेको थिएँ त मैले त।
दिदी? टुकुले त टुकुली त कस्तो थाहा छ, पिसा यहाँ सुन्नु,
टुकुली भने चाहिँ सुनेको थिएँ, टुकुली पनि रहेछ। त्यो टुकुली त सती सावित्री हो, ए यहाँ हुँ त्यहाँ हुँ, म त यस्तो स्टोरीहरू भनिरहेको थिएँ के।
सुन्नु न, यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु न दिदी,
ओ बाबा, म त त्यो फिटमेन भाइ नै भनौँ न अब असलियत निकालेर त मलाई त नि कस्तो त्यो उ गरेको क्या, लिम्बुनी भन्ने बित्तिकै लिम्बुनीहरू त के अरे त कहाँदेखि युके टेक्सस र त के अरे लिम्बुनीहरू त बुढा मार्छ, यहाँ गर्छ त्यहाँ गर्छ।
तपाईँ सुन्नु, यहाँ सुन्नु न पहिला यहाँ सुन्नु न।
मैले त लास्ट त्यो यो यसरी कुदिरहेको थिएँ, तँलाई त मैले यति भने त्यस अनि एकछिनमा उसको बुढा आयो क्या, तँ बुढीलाई त हलाउनु नसक्ने, तँ के अरे लोती खाएर त के अरे काम नलाग्ने दुनियाँभर भनिदिएको क्या मैले। त्यो तरकारीमा।
यस्तो हो क्या दिदी, त्यो अझ टुकुलीले त त्यो तल पिसा फेरि ठाउँमा दुईपट्टि लिपस्टिक लाएर मान्छे लुटेको पनि थाहा छ हामीलाई, प्रुफ छ।
तपाईँहरूको कुरा सुनि दुईपट्टि हो कि तिनपट्टि चारपट्टिलाई अब उसको के अरे खै पेसै त्यही त होला नि त, अब लिपस्टिक लाउने सिपिस्टिक लाउने, अनि त्यहाँदेखि त्यस्तो खालको छाडा छाडा बोल्न सक्छ कसैले? कसैले त्यो के अरे त्यस्तो गर्न सक्छ एउटा केटी मान्छे भएर? अनि त्यो त्यस्तै रहेछ के अरे सानैदेखि मा खै के भन्नु र अब त्यसलाई भन्ने शब्द होइन।
11 वर्षमा पिसा, 16 वर्षमा पिसा।
मलाई त त्यसो भने के, अनि लिम्बुनीहरू यसरी बुढा मार्ने, यहाँ गर्ने त्यहाँ गर्ने यस्तो गर्ने भनेर भने कि, अनि लिम्बुनीहरू तिमीहरू के अरे गेडा त्यो एउटा राई छैन, राईले होइन तिमीहरू लिम्बुनीहरू छेत्रीनीहरू किन चुप लाएर बसेको होइन, एउटालाई दोस्नु नि होइन, कुनले कमेन्ट गरेको ए तिमीहरू लिम्बुनीहरू के अरे बोकाको गेडा खाने भनेर पुरा उसले दिएको छ क्या त्यसरी। त्यसले त्यो साले नि त्यो भालुनीले त्यसो गर भन्दैमा दुनियाँभरलाई त्यसरी भन्न सुहाउँछ?
त्यस्तो हो क्या,
सारा लिम्बुनीलाई दोस्न सुहाउँछ त्यसले? लिम्बुनीहरू तिमीहरू बोकाको गेडा खाने भन्छ, लिम्बुनीहरू बुढा मार्ने, त्यो युके कसरी त्यस्ता युके सबै सारा संसार टेकेर सारा संसार घुमेर आएको मान्छेलाई त्यसो भन्छ।
त्यस्तो गर्नुपर्छ। म यहाँ सुन्नु दिदी, दिदी मलाई चाहिँ त्यसो भनेको भए दिदी तेरै बोतलमा यहाँ सुन्नु न,
अन्डर एस्टिमेट गर्दो रहेछ क्या त्यसले, अन्डर एस्टिमेट गर्ने सारा दुनियाँलाई नि टेरो टाइप तरिकाले हेर्ने भन्छ नि अङ्ग्रेजीमा नि, एउटा उसको दिमाग त्यस्तो रहेछ कि, अनि एउटालाई त्यो देखेपछि अनि सारा दुनियाँलाई टेरो टाइपको ऊ रहेछ क्या त्यसको। मलाई त त्यो हजुर
यहाँ सुन्नु दिदी, अब चाहिँ त्यसो भनेर एउटा रक्सीको बोतलमा पातेर त्यसलाई बिर्को लाएर 10 महिना डिप फ्रिजमा राखेर अनि त्यसलाई लगेर सुँगाइदिनु न, ठिक हुन्छ।
कहीँ नभएको त्यो के अरे युके सबै हामी घुमेर सारा संसार घुमेर म के अरे युके स्कटल्यान्ड सबै लन्डन सारा घुमेर आएको मान्छेलाई लिम्बुनीहरू त युके कहाँदेखि टेक्छ त, तिमीहरू त बुढा मार्ने, लिम्बुनीले कहाँनिर बुढा मार्यो अरे भनेर यति लामो कहानी भनेर पो सुनाउँदै थियो अरूलाई। साले गदैनी दुनियाँभरलाई के अरे
यो अर्पण भन्ने अपराधी रे भाइ, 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 म अपराधी नै हो, म अपराधी मात्र होइन, म महाको ग्याङ्स्टर हो भाइ।
अन्डर एस्टिमेट गर्ने।
मलाई मान्छे कुट्न मन लास्टै कुट्न मन लाग्छ, रगत निकालेर कच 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 पार्न मन लाग्छ, त्यसको नाकमा आटोक्ने पोलेर माटोक्ने सिँगान पखालेर खान मन लाग्छ।
त्यसरी भनेर आएको क्या।
अब बुझिस्?
सिँगान चाहिँ पकाएर नखानु, छिछि छिछि के भनेको के भएको।
होइन, सिँगान अनलाइन डन अनलाइन।
अब टुकुली
म अस्ति नै त्यो के अरे टुलिप फेस्टिभलमा आउँदा यति रमाइलो भयो कि यति हाँसेर हाँसेर भ्याङ्कोभरको उयोहरू सबै हेरेर त्यो नेपाली किचन भन्नेमा खाना खानु मेरो छोराछोरीले उतारेको कि भाइ कति नमिठो रहेछ क्या त्यहाँको खाना। छ्या।
दिदी अलिकति उस खानाको कुरा गर्नुभयो, टुकुलीको कुरा गर्नुपर्छ। यहाँ छोरी मान्छे धेरै प्याउ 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 गर्नु हुँदैन क्या, किनकि यस्तो हुन्छ क्या, छोरी मान्छे बोल्यो भने पनि धेरै मकै भुट्यो भने पनि त्यो मकै कसले खल्लो हुन्छ क्या, ठेट्ना मकै अलिअलि मिठो हुन्छ, ठिक्क बोल्नुपर्छ, खालि कुरा बिगार्नुहुन्छ। टुकुलीको कुरा छ, अर्को अर्को कुरा गरेर। किनकि ए भाइ, यो भाइ हामी नि टुकुलीको बाउ हो क्या, टुकुलीको हो, टुकुलीले नजन्माए पनि जन्माउन कोसिस गर्ने बाउ हो। त्यस्ता टुकुलीलाई चाहिँ हामीले त नि, टुकुलीलाई त मैले फेला पारेँ भने त टुकुलीले त 10 वर्ष हिँड्न सक्दैन होला, किनकि त्यो त छाप्रेको त टुकुलीको जस्तो बुढा नामर्दा बुढा होइन हामी त। 12 इन्चले माटो पनि घोच्नुपर्छ, नाइटो पनि माटो नि एकताल ठाउँ कि ठाउँ बनाइन्छ हामी। त्यस्तो मुला नामर्दा हामी चाहिँ जस्तो नामर्दा बुढा होइन, मुला त्यसको जस्तो बुढा होइन हामी। त्यस्ता मुला झारपाती आइमालाई त मुला टुकुली सन्तान माटो नि, ए सिधै डन घन्टाको डन माटो भुत्रोको डन माटो तोर्पे मुला गल्लीको कुत्ते माटो नि तोरी माटो तोरी बारीको साग मुला तँलाई त मुला थुक्लाइलाई मुला कुट्न मन छ पखमा आसलाई तँलाई भेटौ न, त्यो फेक आइडी लिएर आउँछ मुला अर्पणले कुट्छ भनेर माटो मुला गाई मुला गाइनेहरू मुला होइन। यिनीहरू भनेको मुला त मुला भनेको तेरो त्यो टुकुली होस् या फुकुली होस् मेरो लागि नथिङ लाइक ट्रास हुन्छ नि। मलाई त एउटा के भने चिज तँलाई त के भन्नु, त भाइलाई त तँलाई त के भन्नु, त मुला खातेहरू भनेको त बिचरा म त कुटी कुटी गालै गालामा हानेर चाहिँ माया लागेको कि रुन मन लाग्थ्यो टुकुलीको सन्तानलाई। ए भाइ यहाँ सुन भाइ, मलाई तैँले छुनको लागि नि 10 वर्ष तपस्या गर्नुपर्छ, भगवान् शिवजीसँग तपस्या गर्नुपर्छ, 3 लोकमा जानुपर्छ, स्वर्ग लोक पाताल लोक र मर्त्य लोकमा गएर अर्पणासँग भिड्न पाऊँ भनेर एउटा तपस्या गरेर आशीर्वाद माग्नुपर्छ होइन। तैँले नत्र सक्दैनस्, तेरो बाबु हामी जन्मिँदै मान्छेलाई माट्ने, त जन्मिँदाखेरि माट्ने यहाँ गर्दैछ भने त हामी जन्मिँदाखेरि तँलाई कसलाई कुट्ने कसलाई चाहिँ मार्ने भन्ने जन्मेको हो। बुझिस् भाइ? गाजा दर्शन दर्शन मेरो सानो बाबा के छ तिम्रो काली खबर सन्चै छेउ? मेरो काली मान्छे आएछौ, फलो गर कालु फलो गर, मेरो नयाँ आइडिया मेरो बाबी यो वान
सबैलाई फलो गर्ने, अर्पण दाईलाई फलो गर्नु ल।
ल
यो अर्पण दाईको नयाँ आइडी हो र गेस्टमा भएको जति पनि आइडी छ त्यसलाई फलो गरेर जानु नयाँ नयाँ।
कमल कमल कमल
हजुर हजुर दाई, हजुर।
घाँटीबाट घाँटीबाट माटेर भोसेत्र निकालेर माट्ने तेलमा फ्राई गरेर तिमी र म भएर जमा रक्सी लिएर टुकुलीको माटोले पुरा घिच्नुपर्छ के।
टुक्ली त अब दाइ टिकटकबाट हराइसक्यो दाइ, अनि एउटा आइडी त पुरै उयो गरेर राखेको छ, अर्को आइडीबाट आउँदैछ त्यो टुकुली, भुक्दैछ अर्को आइडीबाट। हुन पनि त दाइ यार कसलाई चाहिँ चलाएको त्यो टुकुलीले यार भन्नु त आमामा नेपाली दिदीबहिनी दाजुभाइ, मलाई पत्रकार धरीले दाइ त्यो धरानको त्यो हर्क साम्पाङसँग पत्रकार एउटा झगडा गरेको थिएन, त्यो पत्रकार धरीले त यसलाई छोड्नु हुँदैन है, यो रन्डीलाई, यो टुकुलीले यो दुनियाँलाई चलाएको छ, यसलाई छोड्नु हुँदैन, म पनि सहयोग गर्छु भनेर उसले हिजो मसँग त बात गरेर गएको दाइ मेरो ब्रडमा आएर।
अब किनकि मैले ढाँटेको होइन, होइन मैले ढाँटेको होइन कमल।
हजुर
टुकुलीले त होइन, टुकुलीले त उसले ऊ पनि गर्छ अरे, मतलब सुनेको एचआइभी एड्सको औषधि खाँदैछ अरे क्या त्यसले त,
के को दाइ?
एचआइभी एड्सको औषधि खाँदैछ अरे क्या टुकुलीले, एचआइभी एड्स लागेको छ अरे क्या टुकुलीलाई।
एचआइभी एड्स त लागेको नि होला दाइ क्या, किनभने शङ्का छ क्या एचआई।
एउटा भर्खर एउटा छोरी मान्छे मान्छे कविता भन्नेलाई यहाँ तिमीले कसलाई देख्यौ फुच्चे भए त, तिमीले कसलाई देख्यौ कमल, तिमीले कसलाई देख्यौ कमल?
मैले कवितालाई
होइन होइन, मेरो याक्सलाई देख्यौ कि नै माथि गेस्टमा?
ए देखेँ देखेँ मैले।
याक्सलाई पनि ल्याएर राख्छौ नि, मेरो याक्स भए पनि यहाँ तिमी आएर तिमीलाई गेस्टमा राख्छु क्या, सम्मान गर्नु पर्छ। होइन कमसे कम होइन यस्तो हो नि त, यस्तो हो यहाँ सुन न कमल, कमल होइन होइन होइन, म चाहिँ के भन्छु भने यो नेहा खड्कालाई छाप्रेकले भाँडेछ भाँडोस्, I don't care Neha, तिमी पनि मसँग रमाइलो गरे होला, मैले पनि रमाइलो गरेँ होला काली होइन। अहिले तिम्रो र मेरो बिछोड भयो, तर मलाई पनि दुःख छैन, तिमीले पनि दुःख मान नगर होइन। जस्तै भने याद छौ, माया लाग्यो, मैले तिमीलाई माथि ताने होइन, फ्युचर राम्रो होस् होइन। तिमीलाई भड्काएको त हो नि, होइन भने होइन भन, होइन भने होइन भन। मलाई म्यासेन्जरमा सहित ब्लक गरेको होइन तिमीले, अब त मलाई मतलबै छैन, कसम होइन अरे, किन होइन, हावा कुरा गर्छौ। अब नो मोर गर्लफ्रेन्ड, तिमी आज मेरो साथी, अब त साथी मात्र हो, साथी भन्दा कुनै पनि माथि छैन। जसले पट्याउ, अब तिमीलाई आजदेखि जसले पट्याउँछ पटाओस्, I don't care. किनकि मैले तिमीलाई कति माया गरेँ, कति विश्वास गरेँ, सबैले भाउजू भन्दा कति रेस्पेक्ट गर्थेँ। अनि जान्छु पनि के जान्छु भन्नुपर्छ कि अर्पण म बिहे गर्न लागेको छु, मैले बिहे गर्ने भन्नुपर्छ कि मलाई अर्को केटा मन पर्यो अर्पण तपाईँको यस्तो यस्तो छ, ठिकै छ, मलाई भयो, मलाई तपाईँसँग भयो भन्नुपर्छ। न मैले नराम्रो भनेको थिएन, भनेको भए ए अर्पण तपाईँले मलाई नराम्रो भनेको थियो भन्नु पर्यो, नत्र त्यत्तिकै चाहिँ किन छोड्ने होइन।
त्यतिकै भन्नु नि हुँदैन। अब टुकुलीलाई चाहिँ 1-2 महिना कुदाउनु पर्छ है दाइ, अब एकदम कुदाउनु पर्छ टुकुलीलाई, बुढीलाई कुदाउनु पर्छ, किनकि अब टुकुलीको बुढा त हिजडा भइगयो, अब हिजडाले त जे पनि बोल्छ।
अब यस्तो यस्तो क्या, यो टुकुली भनेको त लास्ट गरिब आइमा हो क्या। महिना वर्षमा 40,000 बुढाले कमाउँछ, 40,000 भनेको के, 40,000 पनि पैसा हो र? वर्षमा 40,000 भनेको त मेरो लागि त गाह्रो छ। मेरो त जिम्मै वर्षमा त यार 40,000 पैसा वर्षमा होइन। मेरो क्लास बिजी छु के अरे, जिम्मै बिजी भयो भने जेसुकै भएन, अब मलाई टेन्सन नगर, माथि बस आनन्दले चिलमा हो। अब मलाई के मतलब, म यस्तो हो क्या, यस्तो म टुक Hi bro, where are you going, bro? Huh? Oh, you live here? Yeah. What is it? Oh, I'm going other house. Yeah, this is my TikTok. Okay, take care. See you tomorrow.